अहिले नै चकाचौँ चाहिँ आमूल परिवर्तनको परिकल्पना गर्न मिल्छ। राजतन्त्रको विस्थापनबाट सामन्तवाद एक हदसम्म कमजोर भएर गएको छ। त्यो मान्यताबाट जान सक्यो भने नेपाल बच्न र बचाउन सकिन्छ। त्यो मान्यताबाट जान सकिएन भने नेपाललाई बचाउन कठिन छ। दलहरू बीचमा झगडा पैदा भयो, विवाद पैदा भयो चाहिँ तपाईँ सडकमा छताछुल्ल ढङ्गले चाहिँ गयो भने चाहिँ के हो त भन्दाखेरि बाह्य शक्ति केन्द्रहरूको लागि ढुङ्गा खोज्दाखेरि।
यहाँ रोक्छु। आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो राजनीतिक घटनाक्रमहरूमाथि समीक्षात्मक, विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नका निम्ति नेकपाका नेता एवं सांसद देव गुरुङसँग साक्षात्कार गर्न गइरहेछौँ। सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद।
संसदको गतिरोध खुलो होइन, आज त राम्ररी चलो संसद।
अब यता कता गतिरोध भए पनि यो सुचारू रूपमै चलिरहेछ।
पछिल्लो समय सरकारसँग नै असन्तुष्टि भएका स्वरहरू तपाईँले अभिव्यक्त गर्नुभएको छ। त्यो असन्तुष्टि हो कि खबरदारी हो? अलिकति सरकारका कामप्रति के हो तपाईँको
यो असन्तुष्टि पनि होइन, खबरदारी पनि होइन।
खास के हो त?
अब यो सदनमा विषयगत विषयहरूमा छलफल चल्ने क्रममा विनियोजन विधेयक अथवा चाहिँ विभिन्न मन्त्रालयले गरिरहेका काम कारबाहीहरूको बारेमा समीक्षात्मक ढङ्गले चाहिँ सुझावहरूको लागि जो प्रस्तावहरू आएको हुन्छ तिनै प्रस्तावहरूमाथि बोल्ने क्रममा चाहिँ सांसदहरूले सुझावहरू दिइरहेका हुन्छन्। त्यही सन्दर्भको विषय हो।
जस्तो मुलुकको कूटनैतिक र परराष्ट्र नीतिमाथि नै अस्पष्ट हुने गरी सरकारका काम कारबाहीहरू अगाडि बढे र यो चाहिँ गम्भीर खतराको कुरा हो भनेर तपाईँले विषय उठाउनु भएको थियो।
निश्चित रूपले परराष्ट्र नीतिको सन्दर्भमा प्रश्न गर्नुपर्ने आवश्यकताहरू छ र कतिपय अस्पष्टताहरू चाहिँ छन् भनेर भनेकै विषय हो।
यो विषय अलिकति क्लियर गरिदिनु न तपाईँले आम जनतालाई। त्यसो इन्डो पेसिफिक सैन्य कमान्डको कुरामा तपाईँले विशेष आपत्ति जनाउनु भयो, किन त्यो खतरा छ र यसको विरोध गर्नु किन जरुरी छ, अलिकति बताइदिनुहोस् त।
अब खास निश्चित अब यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको अमेरिकी नेतृत्वको सैन्य गठबन्धन हो र यतिखेर अमेरिकी नेतृत्वको सैन्य गठबन्धनले मुख्यतः चाहिँ एसियामा र चाहिँ चाइनाका विरुद्धमा एक प्रकारले फौजी कारबाहीहरू अगाडि बढाउनका लागि एउटा टाइपको घेराबन्दीको प्रक्रियाको सुरुवात भएको छ। र नेपाल चाहिँ एउटा असंलग्न मुलुकको असंलग्न आन्दोलनको पक्षधर, कुनै पनि शक्ति राष्ट्रको पक्षमा लाग्न नहुने अवस्था र अहिले नेपाल युद्धको पक्षमा छैन, शान्तिको पक्षमा छ। कुनै पनि समस्यालाई वार्ताको प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने पक्षमा छ, पञ्चशीलको सिद्धान्तको आधारमा चल्नुपर्छ भन्ने पक्षमा छ। तर युद्धको लागि तयार भएका गठबन्धनहरूमा चाहिँ सहभागी हुँदाखेरि चाहिँ त्यसले नेपालको अस्मितालाई नै गम्भीर सङ्कटमा पुर्याउँछ। त्यसो भएको हुनाले गठबन्धनमा सहभागिताको बारेमा अमेरिकाले, अमेरिकी पेन्टागनले, रक्षा विभागले लगातार रूपले चाहिँ तपाईँको नेपाल चाहिँ अमेरिकी सैन्य गठबन्धनमा सहभागी छ भनेर जो भनिरहेको चाहिँ छ र यो कुरा प्रश्न गर्नुपर्छ। किनभने सैन्य गठबन्धनमा नेपाल फस्न थाल्यो भने युद्धमा फस्छ, युद्धमा फस्यो भने नेपाल सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सैन्य गठबन्धनमा नरहेको कुराको प्रष्टता चाहिँ गर्नुपर्छ र कुनै पनि प्रकारको सैन्य गठबन्धनमा हामी गर्नु रहनु हुँदैन चाहिँ। जस्तो विगत कालमा चाहिँ तपाईँको इन्डियाले बिमस्टेकमा चाहिँ सैन्य अभ्यास, संयुक्त सैन्य अभ्यास गरौँ भनेर चाहिँ सुरु गरे चाहिँ। संयुक्त सैन्य अभ्यास भनेर भनेको गठबन्धनको प्रारम्भिक स्टेप हो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो सैन्य गठबन्धन भएको हुनाले हामी असंलग्न आन्दोलनको पक्षमा रहेको हुनाले सैन्य गठबन्धनमा लाग्नु हुँदैन भनेर भनेको थियो र त्यसो भनेर हामी त्यसमा सहभागी भएको थिएन चाहिँ।
वास्तवमा
तर यतिखेर चाहिँ के गरियो भन्दाखेरि अमेरिकन सेनासँग संयुक्त सैन्य अभ्यासको सुरुवात गरियो पोखरामा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ के अरे एउटा सैन्य अभ्यासमा चाहिँ यो गठबन्धन हो भनेर चाहिँ हामीले अस्वीकार गऱ्यौँ, अर्को सैन्य गठबन्धनमा चाहिँ हामी इन्भल्भ भएर गयौँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो परराष्ट्र नीतिमा चाहिँ तपाईँको जुन खालको चाहिँ एउटा फौजी रूपले जुन ढङ्गले शक्ति राष्ट्रहरू जसरी तयारीमा लागिरहेका छन् त्यसका विरुद्धमा, त्यसको विपक्षमा स्ट्रङली उभिनु पर्नेमा चाहिँ यो स्ट्रङली उभिने सवालमा, प्रतिवाद गर्ने सवालमा कहीँ पुगेन कि त्यसले गर्दाखेरि उनीहरू हेपेर आइरहेछन्, पेलेर आइरहेछन्। तपाईँको चाहिँ इन्डो पेसिफिकमा छ भनेर चाहिँ उनीहरूले घोषणा गर्ने साहस कहाँबाट पैदा भयो चाहिँ, नेपाल सहभागी छ भनेर घोषणा गर्ने साहस कहाँबाट पैदा भयो भन्ने प्रश्न नै यो कुरा उठिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि जो कोही कसैले पनि कूटनीतिक ढङ्गले अध्ययन गरिरहेका बुझिरहेकाहरूले चाहिँ जो कसैले पनि प्रश्न गर्ने विषय हो। त्यसो भएको हुनाले निश्चित रूपले नेपाल सरकारले परराष्ट्र मन्त्रालयले प्रेस मिट गरेर चाहिँ हामी त्यसमा सहभागी छैनौँ भनेर त भनिरहेको छ। तर उनीहरूले छ भनेर अझै पनि क्लेम गरिरहेको चाहिँ छ। उसको वेबसाइटमा चाहिँ तपाईँको चाहिँ नेपाललाई उसको इन्डो पेसिफिक पार्टनरसिपमा चाहिँ सहभागी गराएर चाहिँ लिस्टमा चाहिँ सहभागी गराइरहेको छ, त्यसबाट हटाएको छैन।
हो, यो कुरालाई क्लियर गर्न नसक्दाखेरि नेपाललाई आइपर्ने अप्ठ्याराहरू के के हुन सक्छन् बताइदिनुहोस् त।
अब तपाईँको इन्डो पेसिफिक
यो त क्लियर हुनु पर्यो नि, सरकारले आत्मघाती बाटो लिनु त भएन।
गठबन्धनमा चाहिँ सहभागी हुने बित्तिकै चाहिँ अमेरिकन सेना नेपालमा सिधा सिधा प्रष्ट रूपमा चाहिँ क्याम्प खडा गरेर आउँछ।
एउटा
जस्तो उदाहरणको लागि भन्नुहोस्, अहिले इन्डो पेसिफिक पार्टनरसिपमा चाहिँ जापान छ, साउथ कोरिया छ र ती मुलुकहरूमा अमेरिकन सेनाको क्याम्प तैनात छ, होइन? र एवं प्रकारले ताइवान लगायतका कतिपय शक्तिहरूमा राष्ट्रहरू पनि चाहिँ त्यसमा चाहिँ क्याम्पहरू खडा गरिरहेका छन्। र यसरी इन्डो पेसिफिकमा रहेका चाहिँ तपाईँको सेना उसका क्याम्प भएका करिबन विश्वमा 120 भन्दा बेसी मुलुकहरूमा चाहिँ 120 भन्दा बेसी ठाउँहरूमा उसले सेना तैनात गरेको चाहिँ छ। र एसिया पेसिफिकमा भएका चाहिँ सेना तैनात भएका मुलुकहरूलाई चाहिँ त्यसमा त्यो गठबन्धनमा चाहिँ अमेरिकाको नेतृत्वमा त्यो गठबन्धनमा सहभागी गराएको छ। र त्यसकारणले अब सैन्य गठबन्धनमा सहभागी हुने बित्तिकै चाहिँ अमेरिकन सेना नेपाल प्रवेश गर्छ। नेपाल प्रवेश गरेर नेपालमा त्यतिकै शान्तिपूर्ण ढङ्गले चुप लाएर सेल्टरको लागि बसेको त होइन चाहिँ। नेपाल प्रवेश गर्नुको तात्पर्य चाहिँ यतिखेर चाहिँ अमेरिका र चाइनाको बिचमा जुन खालको अस्वस्थ प्रतिस्पर्धा व्यापार युद्ध हुँदै गएर चाहिँ तपाईँको यो डेडलक हुँदै गइरहेको छ, भौतिक युद्धमा परिणत हुने जो तयारी भइरहेको चाहिँ छ, यो टाइममा तपाईँको अमेरिकन सेना युद्धको लागि नेपालमा आएर बस्ने बित्तिकै चाहिँ तपाईँको ऊ चाहिँ चाइनाका विरुद्धमा, छिमेकीका विरुद्धमा, चाइनाका विरुद्धमा या इन्डियाका विरुद्धमा कहीँ न कहीँ चाहिँ उसले फौजी कारवाहीको प्रक्रिया सुरु गर्नलाई आउने हो यहाँ चाहिँ।
त्यो त स्वयं नेपालकै विरुद्धमा पनि हो नि,
त्यति त्यो त स्वयं नेपालको विरुद्धमा पनि हो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो रूपले चाहिँ तपाईँको फौजी कारवाही गर्ने ढङ्गले चाहिँ आएर बस्न थाल्ने बित्तिकै नेपाल जस्तो संवेदनशील भू राजनैतिक पृष्ठभूमिमा रहेको मुलुकमा विदेशी सेना आएर अखडा जमाएर बस्ने बित्तिकै के हुन्छ त भन्दाखेरि नेपालको अस्मिता समाप्त हुन सक्छ। किन नेपालले युद्ध लडेर अब नेपालको रक्षा गरौँला भन्ने खालको अवस्था त्यति छैन। नेपालको रक्षा भनेर भनेको हाम्रो जस्तो साना मुलुकहरूको सन्दर्भमा, विकासशील मुलुकहरूको सन्दर्भमा, कमजोर मुलुकहरूको सन्दर्भमा कूटनीतिक प्रक्रियाबाटै नेपालको रक्षा गर्ने कुरा हो। र त्यहाँ तपाईँको चाहिँ अहिले युद्धबाट नेपालको रक्षा गर्न सक्ने अवस्था होइन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ र विदेशी सेना युद्ध लड्नलाई विदेशी सेना अखडा जमाउने बित्तिकै चाहिँ नेपालको अस्मिता, नेपालको सार्वभौमसत्ता समाप्त हुन्छ।
त यस्तो समाप्त हुने बाटो सरकारले लिइरहनु यो यो यो
त्यसकारणले यो विषयमा चाहिँ तपाईँको सरकार लाग्यो भन्ने होइन चाहिँ, सरकारको नीतिको बारेमा प्रष्टता नभएको कारणले गर्दाखेरि यो सुझावहरू उठिरहेका विषयहरूमा सुझावहरू उठिरहेका चाहिँ छन्।
के हो त? आम विश्लेषकहरूले भनिरहेको, कूटनीतिक क्षेत्रका मान्छेले चिन्ता व्यक्त गरिरहेको विषय र तपाईँले उठाएको विषय लगभग मिल्नमा आयो। बुद्धिजीवीहरू सडकमा के भनिरहेका छन् बाहिर भने यो सरकार पश्चिमाहरूको खल्तीमा जाँदैछ, यसले चाहिँ भूराजनीतिक धरातलीय यथार्थभन्दा बाहिर गएर यो अर्को अप्ठ्यारोतिर यो भड्खालामा जान छिरिरहेको छ भन्ने आशंका र आरोप उनीहरूले लगाइरहेका छन्। र कूटनीतिक वृत्तका मानिसहरू हाम्रो कूटनीति साँगुरियो, निजी क्षेत्रका मानिसहरूले कूटनीति कब्जा गरे भनेर त्यतापट्टि कूटनीतिज्ञहरूले चिन्ता गरेका छन्। तपाईँले अझ सरकारवादी पार्टीको एउटा जिम्मेवार नेताले यो कुरा भनिदिएपछि अब भयावह हुन आँट्यो कि क्या हो भन्ने खालको एउटा त गयो नि सचेत मानिसहरूमा।
अब पहिलो कुरा त अहिले सरकार
यो त कूटनीतिक रूपमा पनि छिमेकीहरूले के भन्लान् भन्ने कुरा आयो,
चाहिँ तपाईँको अमेरिकी पक्षमा गइसक्यो भनेर निष्कर्ष निकाल्न सायद उपयुक्त हुँदैन।
बाटो चाहिँ त्यतातिर लागेको चाहिँ हो।
होलान् कतिपय कुराहरू कूटनीतिक मुभ गर्ने क्रममा तटस्थतापूर्ण ढङ्गले कूटनीतिक मुभ गर्ने क्रममा कहिलेकाहीँ भ्रमहरू पर्न सक्छ। कहिलेकाहीँ कूटनीतिक भाषा बोल्दाखेरि चाहिँ त्यसबारेमा अब विदेशीहरूको हस्तक्षेपको नीतिको विरोध गर्ने कुरामा, प्रतिवाद गर्ने कुरामा कहिलेकाहीँ चाहिँ सीमाहरू रहन सक्छ, कमी कमजोरीहरू रहन सक्छ। मान्छेका सीमा नै रहँदैनन्, कमी कमजोरी नै रहँदैन भनेर सोच्नु हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका सीमाहरू, कमी कमजोरीहरू रहेछ भने पनि त्यसलाई हामीले सुझाव, सल्लाह, परामर्श दिएर चाहिँ सजग गराउने, सतर्क गराउने र अझ बलियो बनाउनका लागि सहयोग पुर्याउने कुरा हो। त्यसकारणले अहिले एउटाले अर्कोलाई दोष थुपार्ने विषय भन्दा पनि राष्ट्रियताको सङ्कट परिरहेको बेलामा सबैले एक आपसमा कोअपरेट गर्दै सबैले एक आपसमा सहयोगात्मक रूपले अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारलाई चाहिँ तपाईँको राजनीतिक दलहरूले सहयोग गर्ने, सांसदहरूले जाने बुझेका कुराहरू सहयोग गर्ने, आम नागरिकले सहयोग गर्ने, सिभिल सोसाइटीले सहयोग गर्ने, मिडियाले चाहिँ इन्फर्म गरेर सहयोग गर्ने, यो ढङ्गले चाहिँ सबैले चाहिँ तपाईँको एक आपसमा कोअपरेटिभ ढङ्गले चाहिँ सहयोगात्मक ढङ्गले अगाडि बढ्यौँ भने मात्रै राष्ट्र बचाउन सकिन्छ। अन्यथा एकले अर्कोलाई दोस्त पारेर, एकले अर्कोलाई दोस्त पारेर, एकले अर्कोलाई निषेध गर्न थाल्यौँ भने के हुन्छ त भन्दाखेरि विदेशी शक्तिहरू त्यसैमा खेलेर चाहिँ त्यसैमा टिकेर चाहिँ तपाईँको नेपाललाई समाप्त गर्ने प्रक्रिया सुरु हुन थाल्छ।
देव गुरुङजी, यो कुरा सही हो। तपाईँ वास्तवमा देव गुरुङजी, तपाईँले राष्ट्रियताको चिन्ता गर्नुहुन्छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ, खुलेर आफ्ना कुरा धारणाहरू राख्दै आउनुभएको छ। जनताले थोरै केही न केही सुसूचित हुने मौका पाएका पनि छन्। तपाईँले धेरै कुराहरू खुलासा गरिदिँदै आउनुभएको छ बिचमा। अब यही विषयमा एउटा तपाईँलाई मैले आज सोध्नै पर्ने कुरो छ। तपाईँले पटक पटक राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको प्रक्रियाबाट जानुपर्छ भनेर अभिव्यक्ति दिँदै आउनुभएको छ। यो अलि अमूर्त खालको भाषा भइराखेको छ। यो बृहत राष्ट्रिय एकता भनेर राजनीतिक रूपमा तपाईँले सम्बोधन गर्न खोजेको विषय के हो?
अब नेपाल चाहिँ अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्था हो। राजतन्त्रको विस्थापनबाट सामन्तवाद एक हदसम्म कमजोर भएर गएको छ। मुलुकमा लोकतन्त्र वा गणतन्त्र स्थापना भएको छ। अबको च्यालेन्ज भनेर भनेको राष्ट्रियताको च्यालेन्ज हो अथवा अर्ध औपनिवेशिक खालको प्रणालीबाट विगत कालदेखि जो गुज्रदै आइरहेको अवस्था छ त्यो प्रणालीबाट कसरी मुक्त हुने भन्ने चाहिँ अबको च्यालेन्जको विषय त्यो हो। र अर्ध औपनिवेशिक प्रकारको प्रणाली भनेर भनेको सामन्तवादका विरुद्धमा जुन ढङ्गले सहज ढङ्गले लडेर जसरी चाहिँ नेपाली जनताले विजय प्राप्त गरेको छ त्यो प्रकारको सहजता हुँदैन चाहिँ, त्यो प्रकारको सरलता र सहजता हुँदैन। किन त भन्दाखेरि सामन्तवाद विश्वमा विस्थापित हुँदै हुँदै विश्वमा बढ्दै गइरहेको उत्पादन सम्बन्धले विस्थापित गर्दै गर्दै लगेर अवशेषको रूपमा रहेको अवस्था हो सामन्तवाद चाहिँ। तर औपनिवेशिक प्रणाली भनेर भनेको एकाधिकार पुँजीवाद हो। एकाधिकार पुँजीवाद भनेर भनेको राजनैतिक रूपले प्रकारान्तर रूपले साम्राज्यवाद पनि हो। त्यसैले अहिलेको युग भनेर भनेको मार्क्सवादीहरूले लेनिनवादीहरूले व्याख्या गर्दै आइरहेको विषय के हो त भन्दाखेरि अहिलेको युग भनेको साम्राज्यवादको युग हो, साम्राज्यवादको प्रबुद्ध भएको युग हो र त्यसको विरुद्धमा चाहिँ उठ्न सक्ने कम्युनिस्टहरू या चाहिँ सर्वहारा आन्दोलन चाहिँ को युग हो चाहिँ। यो दुईटा शक्तिको बीचको टकरावको युग हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो युगमा के हुन्छ त भन्दाखेरि विश्व साम्राज्यवाद र उसका प्रबुद्धहरू, उसका औपनिवेशिक प्रणालीहरूलाई विस्थापित गर्ने भन्ने कुरा चाहिँ सामन्तवादको विरोधको सङ्घर्षको तुलनामा कैयौँ गुणाले चाहिँ पेचिलो चाहिँ हुन्छ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो सङ्घर्ष चाहिँ तपाईँको कुनै राजनीतिक दलहरूले एउटा दुईटाले अलग थलग ढङ्गले सङ्घर्ष गरेर चाहिँ त्यो विजय प्राप्त गर्न सक्ने विषय होइन चाहिँ। सामन्तवादका विरुद्धमा विगत कालमा अलग थलग ढङ्गले लड्यो चाहिँ होइन, कम्युनिस्टहरू नै अरू पार्टीहरू त परै राखौँ, कम्युनिस्टहरू नै स्वयं अलग थलग ढङ्गले लडिरहेको अवस्था हो। त्यो ढङ्गले लड्दाखेरि पनि यो अवशेषको रूपमा रहेको सामन्तवादलाई चाहिँ हामीले पराजित गर्न सफल भयौँ, विस्थापित गर्न सफल भयौँ। तर विश्व साम्राज्यवाद त चाहिँ तपाईँको कैयौँ गुणाले शक्तिशालीको रूपमा रहेको चाहिँ स्थापित रहेको चाहिँ प्रणाली हो। त्यस कारणले गर्दाखेरि त्यो प्रणालीलाई विस्थापित गर्नका लागि चाहिँ नेपालका राजनीतिक शक्तिहरू सबैको बिचमा चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ राष्ट्रिय सहमति र सहकार्य नगरिकन अर्को विकल्प छैन। त्यसो भएको हुनाले चाहिँ त्यसमा पनि फर्स्ट अफ अल चाहिँ राष्ट्रियताको भिजन चाहिँ क्लियर भएको भिजन भनेर भनेको अहिले यसमा विश्व इतिहासले प्रमाणित गरेको, पुष्टि गरेको विषय भनेर भनेको कम्युनिस्टहरू हो, सर्वहारा वर्ग हो। त्यस कारणले गर्दा कम्युनिस्टहरू, न्यूनतम कम्युनिस्टहरूको बिचमा एकताबद्ध हुन अनिवार्य छ। पहिलो अनिवार्य शर्त त्यो हो। दोस्रो अनिवार्य शर्त के हो त भन्दाखेरि चाहिँ जति पनि विद्यमान रूपमा मुलुकमा राजनीतिक दलहरू रहेका चाहिँ छन्, ती राजनीतिक दलहरू आखिरमा धरातल त यही नै हो, भूमि त यही नै हो चाहिँ। राष्ट्रियता बच्यो भने चाहिँ यही धरतीमा चाहिँ राजनीति गर्ने हो कुरा हो। राष्ट्रियता बचेन भने त राजनीतिक दलहरूको त के औचित्य रहँदैन। त्यस कारणले मल्टिपार्टी डेमोक्रेसी मार्फत चाहिँ जति पनि दलहरू छन् ती सबै दलहरूको बिचमा कुनै न कुनै ढङ्गले चाहिँ एउटा समझदारी र सहकार्य गर्दै राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति गर्दै जानुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताबाट जान सक्यो भने नेपाल बच्न र बचाउन सकिन्छ। त्यो मान्यताबाट जान सकिएन भने नेपाललाई बचाउन कठिन छ। त्यस कारणले गर्दाखेरि यही कुरालाई ध्यानमा राखेर हामीले भनिरहेको विषय के हो त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ तपाईँको चाहिँ दुईटा प्रोभिजनलाई हामीले स्ट्रङली चाहिँ साथ लिएर जानुपर्छ भनेर भनेका थियौँ। पहिलो कुरा चाहिँ तपाईँको सोसाइटीलाई नै युनिफाइड गर्नका लागि चाहिँ नेपाल बहुजाति, बहुधर्म, बहुसंस्कृति, विविधतायुक्त भाषाभाषी धर्मावलम्बीहरू भएको मुलुक भएको हुनाले चाहिँ यो विविधतालाई कसरी युनिफाइड गर्ने, भन्ने प्रश्न च्यालेन्जको विषय छ। विगत कालमा राजतन्त्रले गरेको अभ्यासबाट युनिफाइड हुन सकेन। त्यसैले अब युनिफाइड गर्ने तरिका के हो त भन्दाखेरि सबै कम्युनिटीहरूलाई समानुपातिक ढङ्गले चाहिँ राज्यका सबै संरचनाहरूमा समानुपातिक ढङ्गले समावेशी गर्ने प्रिन्सिपल एउटा त्यो फलो गर्न जरुरी छ। दोस्रो फलो गर्न के जरुरी छ त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी भएको हुनाले सबै दलहरूलाई चाहिँ समानुपातिक ढङ्गले राज्यका अङ्गहरूमा सहभागी गराउनुपर्छ। एउटा निर्वाचनको प्रक्रिया मार्फत, निर्वाचनको प्रणाली मार्फत चाहिँ समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेर चाहिँ सबै दलहरूलाई चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ तपाईँको कुनै न कुनै आफ्नै प्राप्त गरेको जनमतको हिस्साको आधारमा कुनै न कुनै ढङ्गले राज्यका अङ्गहरूमा सहभागी गराउनुपर्छ। कसैलाई पनि निषेध गर्ने, कसैलाई सडकमा, कसैलाई चाहिँ सत्तामा, कसैलाई चाहिँ विपक्षमा, यो रूपमा होइन चाहिँ। जति पनि राजनीतिक दलहरू खडा हुन्छन्, जनताले अभिमतको आधारमा जति पनि चाहिँ राष्ट्रिय पार्टीको रूपमा स्थापित भएका हुन्छन्, उनीहरूले प्राप्त गरेको भोटको आधारमा सबैलाई समानुपातिक ढङ्गले चाहिँ राज्यका अङ्गहरूमा सहभागी गराउनुपर्छ, सत्ता पक्ष र विपक्षको रूपमा होइन। त्यसलाई यसरी चाहिँ तपाईँको समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेर चाहिँ दलहरूलाई चाहिँ त्यसरी समेटेर लैजान सकियो भने राष्ट्रियतालाई चाहिँ जगेर्ना गर्नका लागि, रक्षा गर्नका लागि चाहिँ कुनै न कुनै ढङ्गले अन्डरस्ट्यान्डिङ मिलाउँदै, सहमति र समझदारी गर्दै सबै दलहरूलाई समेट्न सकिन्छ।
देव गुरुङजी, यो भावना भयो एउटा।
अन्यथा चाहिँ तपाईँ सत्ता पक्ष र विपक्ष बन्ने, कोही चाहिँ तपाईँको चाहिँ निषेध गर्ने, अनि कोही के अरे तपाईँको विद्रोहमा जाने, कोही के हुने, यो टाइपको चाहिँ एउटा द्वन्द्वको परिस्थितिबाट गयो भने तपाईँको बाह्य शक्ति केन्द्रहरूलाई सबभन्दा खेल्ने गोल्डन चान्स भनेर भनेको, सुनौलो अवसर भनेर भनेको चाहिँ द्वन्द्व हो, चाहिँ अस्थिरता हो, अराजकता हो।
वास्तवमा म देव गुरुङजीलाई यहाँ रोक्छु।
चाहिँ दलहरू बिचमा झगडा पैदा भयो, विवाद पैदा भयो, चाहिँ तपाईँ सडकमा छताछुल्ल ढङ्गले चाहिँ गयो भने चाहिँ के हो त भन्दाखेरि बाह्य शक्ति केन्द्रहरूको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला पर्ने अवसर हो। त्यस कारणले त्यो अवसर नदिने खालको सिस्टमबाट जानुपर्छ भनेर चाहिँ आग्रह गरिरहेको विषय हो।
त्यो तपाईँले आग्रह गर्नुभएको विषय हो, भावना अत्यन्तै राम्रो हो। त्यसो भइदियो भने राष्ट्रिय एकता हुन्छ, अहिलेको आवश्यकता पनि त्यही हो भनेर तपाईँले भन्नुभयो। तर यसो भन्दै गर्दा तपाईँकै कुरामा पनि मानिसहरू अल्मलिएका छन्, विरोधाभासपूर्ण कुरा आएको छ। तपाईँ भन्दै हुनुहुन्छ राष्ट्रिय अहिलेको आवश्यकता भनेको राष्ट्रिय एकताको आवश्यकता हो, त्यसमा पनि न्यूनतम वामपन्थीहरू एक ठाउँ भएर जानुपर्छ र अरूलाई पनि समेटेर पक्ष प्रतिपक्षको स्थिति राख्नु हुँदैन, त्यो व्यवस्थाबाट जानुपर्छ तपाईँ भन्दै हुनुहुन्छ। अर्कातिर तपाईँ नै के भन्दै हुनुहुन्छ भने यो पार्टी फुट्न सक्छ, नेकपा अब यही तरिका हो भने जान सक्दैन, यो पार्टी फुट्न सक्छ भनेर तपाईँले भनिदिँदै हुनुहुन्छ। तालमेल मिलेन।
होइन, यो त होइन,
एकातिर फेरि विप्लवहरू आन्दोलनमा छन्, निषेध पनि गरिएको छ अर्को कम्युनिस्टलाई, अर्कातिर कम्युनिस्टहरू धेरैवटा विभक्त भएका छन्।
यो यस
यो तपाईँको भावना कहाँ केन्द्रित हुन्छ भन्ने कुरा हो के देव गुरुङजी,
निरपेक्ष रूपले निरपेक्ष रूपले तपाईँले होइन तपाईँले अजकलको कुरा सुनेर निरपेक्ष खालको कुरा उठाउनु भयो चाहिँ होइन।
भनिदिनुहोस् त।
पहिलो कुरा त कम्युनिस्टहरूको बिचमा एकीकरणको विकल्प छैन। यदि राष्ट्रवादी भावना छ, राष्ट्रवादी विचारको पोइन्ट अफ भ्यूले अगाडि बढ्ने हो भने एकीकरणको विकल्प छैन, एकताको विकल्प छैन। त्यसकारणले एकताबद्ध भएर जानुपर्छ। तर यो एकताबाट बाह्य शक्ति केन्द्रहरू, प्रतिगामी शक्ति केन्द्रहरू अत्तालिएका चाहिँ छन्। खास गरिकन चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ विभिन्न ढङ्गले स्ट्राटेजिक स्वार्थका साथ, औपनिवेशिक खालका चिन्तनका साथ आइरहेका चाहिँ ट्रेन्ड टेन्डेन्सीहरूको निम्ति यो एकताबाट उनीहरू अत्तालिएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले हर हमेसा यो टुटाउन, फुटाउन, विभाजन गर्न, उचाल्न, पसार्न, थेचार्न कोसिस गरिरहेका चाहिँ छन्। अहिलेको क्लास स्ट्रगलको नियम त त्यो हो नि, हो। त्यो अनुसार हामीले त्यसबाट मुक्त भयौँ चाहिँ, त्यसबाट मुक्त भयौँ भने चाहिँ बृहत्तर रूपमा एकताबद्ध हुँदै जान्छ, अझ सशक्त ढङ्गले एकताबद्ध हुँदै जान्छ। त्यसबाट मुक्त हुन सकेन भने विदेशी शक्ति केन्द्रहरूले त टुटाउने, फुटाउने, विभाजन गर्ने त गरिरहेकै छ त। त्यस कारणले यो कुराबाट हामी सजग रहनुपर्छ, सतर्क रहनुपर्छ भनेर भनेको विषय हो चाहिँ। तपाईँले उल्टो ढङ्गले चाहिँ प्रचार गर्नुभयो, पहिलो कुरा त्यो। दोस्रो कुरा, विप्लव समूहको सन्दर्भमा वार्ता गर्नुपर्यो, सहमतिमा जानुपर्छ, युद्धमा जाने समय होइन, युद्धमा जाने समय होइन, अहिले द्वन्द्व क्रिएट गर्ने समय होइन चाहिँ। हिजो राजतन्त्रको विरुद्धमा लड्दाखेरि, डेमोक्रेसीको लागि लड्दाखेरि, घरेलु प्रतिक्रियावादी शक्तिका विरुद्धमा चाहिँ जाँदाखेरि द्वन्द्वको परिस्थिति क्रिएट भएको थियो, द्वन्द्वको परिस्थितिबाट गएको थियो। तर त्यो त पराजित भइसकेको छ, गणतन्त्र स्थापना भइसकेको छ। गणतन्त्र स्थापना भइसकेपछि अर्ध औपनिवेशिक मुलुकमा चाहिँ के हुन्छ त भन्दाखेरि बाह्य शक्ति केन्द्रहरूको एकाधिकार प्रमुख बनेर आउँछ। अनि बाह्य शक्ति केन्द्रहरूको एकाधिकार प्रमुख बनेर आउने, त्यसका विरुद्ध लड्नुको सट्टामा चाहिँ आन्तरिक रूपमा शक्तिहरूको बिचमा एउटा दलले अर्कोलाई निषेध गर्ने, अर्कोलाई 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 निषेध गर्ने द्वन्द्वको चाहिँ परिस्थितिबाट जाने हो भने विदेशीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला पर्छ। त्यस कारणले आशयमा त त्रुटि नहोला, विप्लवजीको आशयमा त त्रुटि नहोला, उद्देश्यमा त त्रुटि नहोला, तर जुन विधि अवलम्बन गर्नुभएको छ त्यो विधिले के गर्छ त भन्दाखेरि चाहिँ बाह्य शक्ति केन्द्रहरूको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भएको छ।
सरकारको भूमिका पनि त त्यस्तै खालको छ।
त्यसो भएको हुनाले चाहिँ यो परिस्थिति भएको हुनाले यो परिस्थितिबाट जानु हुँदैन भनेर त हामीले दसौँ पटक चाहिँ भनिरहेका छौँ, आग्रह गरिरहेका चाहिँ छौँ, होइन?
देव गुरुङजी, सरकारमा नेकपाको पुग नपुग दुई तिहाईको सरकार छ। सरकारको भूमिका पनि त ढुङ्गा खोज्दा देउतै मिलाइदिने खालको छ नि।
हो,
आज फेक भिडन्तमा, नक्कली भिडन्तमा दुई दुईजना विप्लवका कार्यकर्ता सरकारले मारिसकेको छ।
सरकारको सन्दर्भमा के हो त भन्दा सरकारले पनि वार्ता गर्नुपर्छ भनेर वार्ता गर्न कोसिस गरेकै हो, वार्ता गर्ने प्रक्रियाबाट गरेकै हो चाहिँ,
तर नक्कली भिडन्तमा मान्छे मारिए नि, मान्छे मारिए, कम्युनिस्ट दस्तावेज बोकेका मान्छे मारिए कम्युनिस्ट सरकारमा।
होइन? हो, कसरी चाहिँ कुन प्रकारको कुन ढङ्गले चाहिँ त्यहाँ चाहिँ मतलब त्यस्तो मृत्यु भयो, के भयो, कसो भयो भन्ने सन्दर्भमा निश्चित रूपले कुनै पनि नागरिक मृत्यु हुनु हुँदैन, दुःखद प्रकारको चाहिँ गर्नु हुँदैन चाहिँ।
त्यसमा नक्कली भिडन्त गरेर सरकारले फ्याक भिडन्तमा मान्छे मार्न मिल्छ?
नक्कली नै गरेको छ भन्ने कुरा के प्रमाण छ, के आधार छ, होइन?
त्यहाँ त त्यस्तै भइरहेछ, स्थानीय जनताले भनिराखेका छन्।
त्यतिकै भनेर त हुँदैन नि, यथार्थ स्थिति बुझ्नु पऱ्यो नि, के भएको घटना के भएको यथार्थ स्थिति नबुझिकन चाहिँ त्यतिकै चाहिँ तपाईँको आरोप लगाउने कुरा त आउँदैन चाहिँ, होइन?
सक्कली नै भिडन्त भयो भने त देश द्वन्द्वमा त गयो नि त, त्यतातिर गयो।
त्यस कारणले गर्दा द्वन्द्वमा लैजाने प्रक्रिया चाहिँ हुनु हुँदैन चाहिँ, नीतिगत रूपले द्वन्द्वमा लैजाने प्रक्रिया हुनु हुँदैन भनेर त चाहिँ हामीले भनिरहेका छौँ। त्यस कारणले सरकारले चाहिँ पटक पटक के भनिरहेको छ त भन्दाखेरि चाहिँ वार्ताको लागि आह्वान पनि गरिरहेको चाहिँ छ। सरकार भएको नाताले, राज्य भएको नाताले उसले कानुन पनि अवलम्बन गरिरहेकै हुन्छ, नियम पनि अवलम्बन गरिरहेकै हुन्छ। यो त शाश्वत प्रक्रिया हो नि, राज्यको शाश्वत चरित्रको कुरा हो नि। कानुन अनुसार कानुन सम्मत ढङ्गले नियम सम्मत ढङ्गले जानुपर्छ, त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने कुरा त राज्यको शाश्वत नियमको कुरा हो नि। पोलिटिकली रूपले कसरी गइरहेछ भन्ने कुरा नै मेजर कुरा हो। पोलिटिकली रूपले वार्ता गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, राजनीतिक मुद्दा हो भने सहमति हुनु पर्यो, संवाद हुनु पर्यो। राष्ट्र सङ्कटमा परिरहेको बेलामा, विदेशीको थिचोमिचो र घेराबन्दी चलिरहेको बेलामा आफू आफै मारामार गर्दै हिँड्ने चिन्तन प्रवृत्ति चाहिँ के हो त यो चिन्तन प्रवृत्ति? त्यसो भएको हुनाले यो कुरा भएको यस्तै खालको कुराले गर्दाखेरि चाहिँ वार्ता गर्नु पर्यो, सहमति गर्नु पर्यो भनेर भनिरहेको कुरा हो। अरू बाँकी कुराहरू त राज्यको चरित्र अनुसार कानुन सम्मत ढङ्गले लैजानुपर्छ, कानुन अनुरूप लैजानुपर्छ भन्ने कुरा त यो त शाश्वत विषय हो। यो जोसुकै सरकार भए पनि त्यो अवलम्बन गरिरहने प्रक्रिया पाटो हो त्यो चाहिँ।
देव गुरुङजी, एउटा कुरा नि जनताले अहिले नबुझेको कुरा, जस्तो हुन त प्रतिगमन चाहनेहरूलाई मसला भएको होला, अलि बढी त्यसलाई उत्तेजित गरे होला नि आफ्नो ठाउँमा छ। अहिले भ्रष्टाचारको मुद्दा खालि यो प्रतिगमनकारीहरूले बढी उचाले भन्ने भन्दा पनि यहाँ भ्रष्टाचार र अनियमितता तीव्र रूपमा बढेको पनि सत्य हो, एउटा कुरा। अर्को कुरा के छ भने तपाईँको जुन खालको ढङ्गले सरकारले नागरिकका आवाजहरूलाई सम्बोधन गर्न कुरामा तत्परता देखाउनु पर्ने हो, त्यस्तो पनि देखिँदैन। अनि जहाँ जहाँ नहुने हो, नचलाउनु नहुने हो, त्यहाँ त्यहाँ हात हालेर सरकार चाहिँ विधेयक ल्याउँदै फिर्ता गर्दै, जनताको आन्दोलनद्वारा फेरि त्यसलाई कार्यान्वयन हुन नसक्ने स्थिति भएपछि फिर्ता ल्याउने, यस्तो किसिमको हचुवा ढङ्गको काम चाहिँ सरकारले किन गरिराखेको छ भन्ने प्रश्न मान्छेहरूले गरेका छन् क्या।
अब भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ उठिरहेको छ, लागिरहेको छ, पहल गरिरहेको छ, सरकार पनि त्यो दिशामा लागिरहेकै छ। भलै पूर्णतया निर्मूल गर्ने कुरामा चाहिँ सफल हुन सकेका छैन होला, तर विगत कालको तुलनामा नियन्त्रण गर्ने प्रक्रिया बढ्दै गइरहेको चाहिँ छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको विधेयकहरूको कुरा गर्नुभयो। विधेयकहरू सरकारले ल्याउन पाउने, विधेयक ल्याउने सरकारको अधिकारको कुरा हो, विधेयक ल्याउने सरकारको अधिकारको कुरा हो।
ए गुठी विधेयक, नागरिकता विधेयक, यी दुनियाँ विधेयक हेर्नुहोस् त विवाद परेको।
राजनैतिक रूपले कति समीक्षा गर्न सक्यो, कति समीक्षा भएन, कति अनुकूल बनाउन सक्यो, कति प्रतिकूल भयो भन्ने कुरा चाहिँ मतलब के अरे सरकार राज्य सञ्चालन गर्ने प्रक्रिया क्रममा, विधेयकहरू निर्माण गर्ने प्रक्रिया क्रममा यस प्रकारका कमी कमजोरीहरूबाट टोटली मुक्त हुन्छन् भनेर ठान्नु हुँदैन चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कतिपय कुराहरू चाहिँ हुनसक्छ, केही सीमाहरू रहन सक्छ, केही चाहिँ परामर्श गर्नुपर्ने, सरसल्लाह गर्नुपर्ने प्रक्रियाहरू अपुग हुनसक्छ, अधुरा हुनसक्छ, होइन? ती कुराहरूलाई, अधुरा कुराहरूलाई, अपुरा कुराहरूलाई चाहिँ रचनात्मक रूपले चाहिँ सुझाव, सल्लाह र परामर्श र आलोचना गरेर सुधार गर्ने कुरामा जोड दिने कुरा हो, न कि निषेध गर्ने प्रक्रियाबाट जाने हो। त्यसैले अहिले ट्रेन्ड के त भन्दाखेरि चाहिँ आन्तरिक शक्तिहरू कुनै एउटा चाहिँ इस्युलाई उठायो, तिललाई ताड बनायो अनि निषेध गर्ने खालको चिन्तन प्रवृत्ति। यो निषेधात्मक प्रकारको चिन्तन प्रवृत्ति भनेको के हो त भन्दाखेरि चाहिँ बाह्य शक्ति केन्द्रहरूले खोजेको चिज दिलाइदिने कुरा हो। त्यस कारणले गर्दा हाम्रो आग्रह के हो त भन्दा सीमा रहन्छ, कमी कमजोरीबाट टोटल मुक्त दुनियाँमा कोही पनि हुँदैन चाहिँ। लेनिनले भन्नुभएको छ यदि भगवानै रहेछ भने पनि भगवानमा पनि कमी कमजोरी हुन्छ, कमी कमजोरीबाट दुनियाँमा मुक्त चिज कोही पनि हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँको काम गर्ने क्रममा कतिपय सीमाहरू रहन सक्छ, कतिपय कमी कमजोरी रहन सक्छ, होइन? त त्यसलाई चाहिँ कसरी चाहिँ करेक्सन गर्ने हो, कसरी सुधार गर्ने हो, कसरी सुझाव दिएर सुधार गर्ने हो भन्ने कोणबाट चाहिँ हेर्ने कुरा हो, रचनात्मक रूपले त्यो रूपले हेर्ने कुरा हो। त्यसो भएको हुनाले त्यसलाई निषेधित रूपमा हेर्नु हुँदैन भन्ने पनि मेरो आग्रह हो।
त्यो एउटा आग्रह रह्यो। समग्र मानिसहरूले यो विषय उठाएको हुनाले मैले तपाईँलाई सोधेँ। जस्तो सांस्कृतिक रूपमा जहाँ सङ्गठित एउटा सांस्कृतिक धरातल छ त्यसलाई नै भत्काउने ढङ्गले गुठी विधेयक ल्याइयो भनेर अहिले आलोचना भएको छ। यो किन गरियो भन्दा सङ्गठित सांस्कृतिक संरचनालाई भत्काउन इसाईकरण गर्न चाहने तत्त्वहरूको चाहिँ घुसपेट हो भनेर पनि मान्छेले भनेका छन्।
अब यो सांस्कृतिक रूपले भत्काउनलाई, बिगार्नलाई अथवा चाहिँ निषेध गर्नलाई त्यसो गरियो भन्ने कुरा त चाहिँ उद्देश्यमा चाहिँ म त्यस्तो देखिँदैन चाहिँ। आशयमा कुनै त्रुटि देखिँदैन, नियतमा त्यस्तो कहीँ छैन चाहिँ। हो, विधि प्रक्रियामा चाहिँ जाँदाखेरि कतिपय घटनाक्रमहरूले, कतिपय धारा दफाहरूले चाहिँ कहीँ न कहीँ असरै गर्दैन भनेर भन्न सकिँदैन, गर्न सक्छ होइन। तर सबै कुरा चाहिँ तपाईँको चाहिँ बहस, छलफल, अन्तर्क्रियाहरू गर्दै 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 लाने क्रममा जिना मसिना कुराहरू कहाँ कहाँ त्रुटि छन् के छन् भनेर नै तपाईँको सदनमा लिएर आउने कुरा हो, सदनमा छलफल गर्ने कुरा हो, सदनमा ओपन गरेर छलफल गर्ने कुरा हो, सार्वजनिक राय लिने कुरा हो, सार्वजनिक सुझाव लिने कुरा हो, चाहिँ समितिमा सरोकारवालाहरूलाई बोलाएर चाहिँ राय परामर्श लिने कुरा हो। यी सबै प्रक्रिया त बाँकी छँदै थियो त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त यस्तै खालका सीमाहरू रहन्छन्, बाँकी रहन्छन्। एउटाले मात्रै हेरेर देखेको हुँदैन, बुझेको हुँदैन चाहिँ। त्यहाँ दसौँ मान्छेले हेर्नुपर्ने स्थिति हुन्छ चाहिँ, हजारौँ सयौँ मान्छेले हेर्नुपर्ने हुन्छ चाहिँ। अनि मात्रै चाहिँ तपाईँको चाहिँ एउटाले नदेखेको कुरा अर्कोले देख्न सक्छ, अर्कोले नदेखेको कुरा अर्कोले देख्न सक्छ। अनि सुधार गर्ने प्रक्रिया त त्यही रूपले नै हो त। त्यसो गर्दा गर्दै पनि सदनबाटै पारित भएको चिजहरू पनि सबै ठिकठाक हुन्छन् त, सबै ठिकठाक त हुँदैन नि चाहिँ। कैयौँ कमी कमजोरी त हुन्छ त, कैयौँ कमजोरी त हुन्छ त चाहिँ। तपाईँको संविधानकै कुरामा भन्नुहोस् चाहिँ होइन, त्यत्रो वर्ष लगाएर चाहिँ छलफल गर्दै सारा दुनियाँ बिचमा चाहिँ छलफल गर्दै ल्याउँदा पनि त चाहिँ राष्ट्रिय सहमति जुटाउने प्रणाली कति चाहिँ निर्माण गर्न सक्यौँ भन्ने क्वेसन त फेरि उठिरहेकै छ त। यस्ता सीमाहरू त रहिरहन्छ त्यो चाहिँ त। त्यस कारणले सीमा रहेछ भने पनि समयक्रममा फेरि सुधार गर्दै गर्दै लैजाने कुरा हो चाहिँ। सीमा रह्यो भनेर त्यसलाई निषेध गर्ने कुरा त आउँदैन चाहिँ होइन। सीमा रह्यो भनेर त्यसलाई निषेध गर्ने ढङ्गले जाने बित्तिकै चाहिँ तपाईँ के हुन्छ त, अस्थिरता र अराजकता पैदा हुन थाल्छ। अस्थिरता र अराजकता के हो त? अहिलेको साम्राज्यवादको मेन चाहिँ स्ट्राटेजी हो चाहिँ। त्यसो भएको हुनाले हामीले कहीँ त्रुटिहरू भइहालेका रहेछन्, कहीँ कमी कमजोरी भइहालेका रहेछन् भने पनि छलफल, अन्तर्क्रिया, बहस, रचनात्मक रूपले सुझाव परामर्श दिँदै गएर चाहिँ तपाईँको समयक्रममा त्यसलाई सुधार गर्दै लैजाने प्रक्रिया हो।
यो पाटो एउटा कुरा रह्यो, किनभने यो प्रश्न पनि ग्राउन्डमा उठेको हुनाले मैले तपाईँलाई यो राखेको थिएँ। अब तपाईँका कुराले आम जनताले, यो दर्शकले कति चित्त बुझाउनु होला, त्यो पाटो त्यो जो लागिराखेका छन् तिनले के धारणा बनाउलान्, त्यो तपसिलको कुरा रह्यो। अब म जाँदा जाँदै एउटा हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा भनाइ छ नेपाली उखान, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने। यो काहीँ नभएको जात्रा नेकपामा हुन आँटो हो। यसमा सुरुदेखि नै जात्रा देखिँदै आएको हो। यो दुईटा अध्यक्ष एउटा जात्रा हो। अब यो सत्ता स्वार्थका सम्झौताका नाममा के के नाममा यहाँ अर्को गडबडी गर्न खोजिएको छ। यी दुईटा सम्झौताहरू जो गरेर एकता भएका थिए यो पालना हुने सम्भावना छैन हो, यहीँबाट बिगार सुरु हुन्छ भनेर मान्छेहरूले भनिरहेका छन्। प्रचण्डजीले त्यो सङ्केत पनि गर्नुभयो, 15 महिनामा मै हो अब यहाँको नेता नेतृत्व गर्ने भनेर पनि भन्नुभयो। केपी ओलीले त्यो झर्ला र खाउलाको आशा नगरे हुन्छ भन्ने अनौठो प्रतिक्रिया पनि दिनुभयो। हो, यस्तो किसिमको स्थितिलाई तपाईँले कसरी बुझिराख्नु भएको छ? किनभने तपाईँ कम्युनिस्ट पार्टीमा विधि पद्धति र नीतिगत प्रश्नलाई जोड दिने व्यक्तित्व हुनुहुन्छ, नेता हुनुहुन्छ, सिद्धान्तनिष्ठ नेता पनि हुनुहुन्छ। देव गुरुङजी, यो भनिदिनुहोस् त, चित्त नबुझ्ने मानिसहरूलाई चित्त बुझेको छैन यस्तो कुरा।
अब कम्युनिस्ट पार्टी भनेर भनेको पहिलो कुरा अहिले एकताको आवश्यकता हो। एकताको लागि दुईटा भिन्न स्कुलिङबाट हुर्किएका पार्टीहरूको बिचमा एकीकरण भएको छ र यो एकीकरणलाई पूर्णता सफलताको बिन्दुमा पुर्याउन जरुरी छ र अझ अरू घटकहरूलाई पनि एकीकरण गर्दै लैजान जरुरी छ र अहिलेको अभियान यो हो। र पार्टी एकता हुँदैमा चाहिँ तपाईँको सीमा कमी कमजोरी केही रहँदैन भनेर सोच्नु हुँदैन। हामी द्वन्द्ववादमा विश्वास गर्छौँ, मार्क्सवादीहरू द्वन्द्ववादमा विश्वास गर्छ र द्वन्द्ववादले के भन्छ भने हरेक कुरामा चाहिँ नेगेटिभ र पोजिटिभ हुन्छ, विपरीतहरूको एकत्व हुन्छ, कुनै पनि अस्तित्व भनेर विपरीतहरूको एकत्व हुन्छ र त्यहाँ नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि ती नेगेटिभ र पोजिटिभहरूको बिचको चाहिँ स्ट्रगल निरन्तर चलिरहन्छ। निरन्तर चलिरहने भएको हुनाले त्यसलाई चाहिँ थ्योरिटिकली रूपले दुई लाइन सङ्घर्ष भनिएको छ। त्यसले दुई लाइन सङ्घर्ष भनेर भनेको त्यहाँ समस्याहरू नभएर चाहिँ होइन, समस्याहरू भएर नै त्यो पैदा हुने कुरा हो। त्यो वर्ग सङ्घर्षका समस्याहरू, समाजका समस्याहरू, वर्गका समस्याहरू प्रतिबिम्बित भइरहन्छन् कम्युनिस्ट पार्टीमा चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यस प्रकारका अन्तर सङ्घर्षहरू हुँदै हुँदैन भन्ने कुरा होइन, छलफल, बहस, अन्तर्क्रियाहरू हुनसक्छ। तर जतिसुकै अन्तर्क्रिया, छलफल र बहस भए पनि चाहिँ यदि त्यहाँ चाहिँ यदि राष्ट्र सङ्कटमा छ, अब के अरे जनवादी क्रान्ति, जनवादी पुँजीवादी क्रान्ति चाहिँ पुरा गर्दै समाजवादी क्रान्तिको दिशामा लाग्नुपर्छ, देशलाई बचाउनुपर्छ भन्ने चेतनाले लेस भएको छ भने त्यहाँ पार्टी झन्झन एकताबद्ध हुँदै जान्छ, झन्झन दह्रो ढङ्गले एकताबद्ध हुँदै जान्छ। होइन त्यो दिशातर्फ जान सकेन, हामीमा पनि बाह्य शक्ति केन्द्रहरूको प्रदूषण पैदा हुन थाल्यो। उनीहरूले उचालेका चाहिँ विभिन्न इच्छा आकाङ्क्षा व्यक्तिवादी स्वार्थहरूमा खेल्न थाले, उचाल्ने र पछाड्ने गेममा चाहिँ खेल्न थाले भने त्यो अवस्थामा कतिपय दुःखद घटनाहरू पनि घट्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यिनै कुराहरूलाई ध्यानमा राखेर चाहिँ पार्टीलाई चाहिँ सबैले सुझाव दिनुपर्ने, राय दिनुपर्ने, परामर्श दिनुपर्ने विषय के हो त भन्दाखेरि अहिले व्यक्तिगत इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षीहरूमा रहने, सीमित रहने भन्दा पनि त्योभन्दा माथि उठेर चाहिँ पार्टीको स्वार्थलाई हेरेर, देश र जनताको स्वार्थलाई हेरेर, राष्ट्रको स्वार्थलाई हेरेर, श्रमजीवी वर्गको स्वार्थलाई हेरेर चाहिँ र जनतामा चुनावको बेलामा जनताले दिएको जनादेशको स्वार्थलाई हेरेर चाहिँ यी सबै म्यान्डेटलाई चाहिँ हेरेर चाहिँ तपाईँको चाहिँ माथि उठेर चाहिँ चल्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले अहिले एकताबद्ध हुनुको विकल्प छैन, पार्टीलाई एकताबद्ध गराउनुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यही प्रक्रियाबाट अगाडि बढिरहेको छ। नेताहरू बिचमा जतिसुकै छलफल भए पनि, बहस भए पनि अन्ततगत चाहिँ उद्देश्य के हो त भन्दाखेरि एकतालाई अझ सुदृढ गर्ने कुरा हो। त्यस कारणले एकतालाई अझ सुदृढ गरेर लैजाने प्रक्रियामा अगाडि बढ्छ।
त्यो भएन भने जनताले माफ दिने ठाउँ पनि हुँदैन।
अब
यो दुई तिहाई सरकारबाट जनताले धेरै आशा गरे, पार्टीको बहुमत आयो, अब जनताका समस्या हल हुन्छन् भनेर जनताले वामपन्थीहरूलाई दुई तिहाईको मत दिएका हुन्।
दुई तिहाई चाहिँ निश्चित रूपले जनताले मत दिएको छ, यसलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, यसमा शङ्कै छैन चाहिँ, हैन, त्यसमा विवादै छैन।
अनि यसलाई छरपष्ट पार्ने अधिकार हुँदैन भन्ने कुरा तपाईँले राख्नुभयो।
तपाईँ जनताको मतलाई कदर गर्नै पर्छ, पहिलो कुरा त्यो।
भनेपछि यो जनमतलाई राम्रै थामी खान्छ नेकपाले।
अब पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको सरकारको बारेमा, सरकार भनेर भनेको राज्य सत्ता पनि हो, हैन, राज्य सत्ता सहितको कुरा हो, त्यो चाहिँ राज्य सत्तासँग जोडिएको विषय हो सरकार भनेर भनेको चाहिँ, हैन। सरकार कसरी आएको गठन भएको छ त? निर्वाचनको प्रक्रियाबाट गठन भएको चाहिँ छ, हैन। राज्य बनेको कहिलेबाट हो? अहिले निर्वाचनको प्रक्रियाबाट तुरुन्तै चाहिँ एकाध वर्षको अन्तरालमा बनेको राज्य हो र यो चाहिँ राज्य बनेको भनेर बनेको तपाईँको सामन्तवादले 250 वर्ष पूर्वदेखि सुरु गरेको अवस्था हो। उपनिवेशवादले चाहिँ तपाईँ 150 वर्ष पूर्वबाट इस्ट इन्डिया कम्पनीले सुरु गरेको कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि राज्य बन्ने र बनाउने प्रक्रिया चाहिँ ऊ बेलाबाट सुरु भएको राज्य बन्ने र बनाउने प्रक्रियाबाट हुँदै हुँदै आइरहेको चाहिँ यो परम्परागत राज्य त चाहिँ छु मन्त्र गरेर चाहिँ एकाध वर्षमा सिद्धिने विषय त होइन नि, आमूल परिवर्तन हुने विषय त होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यको संरचनाहरू तपाईँको चाहिँ सामन्तवाद त टोटली विस्थापित भइसकेको छैन, हैन। अझ अर्ध औपनिवेशिक प्रणाली त झन् जब्बर रूपमा यथावतै छ, त्यसको विरुद्धको अभियान त हाम्रो सुरु भएकै छैन। त्यस्तो अवस्थामा राज्यका सबै आमूल संरचनाहरू आमूल परिवर्तन हुन्छ भनेर परिकल्पना गर्न मिल्छ? त्यसको सापेक्षतामा चाहिँ तपाईँको चाहिँ हेर्नु पर्यो नि, सरकारको कार्य गतिविधिहरूलाई चाहिँ त्यसको अनुरूप हेर्नु पर्यो नि चाहिँ। त्यसलाई अलग्ग गरेर चाहिँ तपाईँको टक्रक्कै चाहिँ तपाईँको चुनावबाट आएको चाहिँ मन्त्री परिषदलाई मात्रै हेरेर त हुँदैन त चाहिँ हो। त्यसो भएको हुनाले हामीले
होइन, आधारभूत रूपमा न्यूनतम सुधारहरू हुन्छन् भन्ने अपेक्षा त थियो नि, भएन त।
होइन आधारभूत रूपमा न्यूनतम सुधार गर्ने प्रक्रियाको सुरु भएको छ। पहिलो कुरा संविधान बन्नु पर्यो, संविधान आधारमा चाहिँ संरचनाहरू बनाउँदै लैजानु पर्यो, शान्तिपूर्ण रूपले संरचनाहरू बनाउँदै लैजानु पर्यो, त्यो अनुसारको रूपान्तरण गर्दै लैजानु पर्यो, त्यो अनुसारको स्कुलिङ गर्दै लैजानु पर्यो, होइन। त यो त चाहिँ तपाईँको चाहिँ सामन्तवादलाई यस्तो अवस्थामा आइपुग्नलाई चाहिँ सयौँ वर्ष लागेको थियो, उपनिवेशवादलाई यो अवस्थामा आइपुग्नलाई सयौँ वर्ष लागेको थियो भने हामीले नयाँ ढङ्गले सिरा सुरुवात गर्ने कुरा एकाध वर्षमै चकाचौँध हुने विषय त होइन त यो त। त्यसो भएको हुनाले चाहिँ त्यसमा पनि अझ मैले अघि नै निवेदन गरेँ, तपाईँको औपनिवेशवाद भनेर भनेको त विश्व साम्राज्यवाद हो, अहिले चाहिँ विश्वव्यापी प्रबुद्ध रहेको अवस्था हो। एकाधिकार पुँजीवाद भनेको त विश्वव्यापी प्रबुद्ध रहेको अवस्था हो। सत्ता त अन्ततगत एकाधिकार जसको साथमा पुँजी हुन्छ, जसको साथमा एकाधिकार पुँजी छ उसको हातमा हुन्छ सत्ता त चाहिँ, होइन। एकाधिकार दलाल पुँजीको चाहिँ साथमा सत्ता हुने भएको हुनाले चाहिँ सबै कुरा तपाईँको आर्थिक उत्पादन सम्बन्धको कोणबाट हेर्नुहोस्, कुनै पनि वस्तुमा आत्मनिर्भर हुन सकेका छैन। इभन कृषिजन्य वस्तुमा पनि हामी आत्मनिर्भर हुन सकेका छैन। सबै कुरा बाहिरबाट आयात गरेर उपभोग गर्नुपर्ने अवस्था चाहिँ छ। अनि बाहिरबाट आयात गरेर उपभोग गर्नुपर्ने बहुराष्ट्रिय कम्पनीले उत्पादन गरिदिएको वस्तुमा निर्भर रहेर चाहिँ चल्नुपर्ने अवस्था चाहिँ छ। अनि अहिले नै चकाचौँ चाहिँ आमूल परिवर्तनको परिकल्पना गर्न मिल्छ?
राष्ट्रिय पुँजीलाई निर्माण गर्ने कुरामा थोरै पहल कदमी त लिनु पर्थ्यो नि त, खोइ त।
हो। त्यस कारणले राष्ट्रिय पुँजीलाई निर्माण गर्ने, कृषि औद्योगिक कृषिलाई चाहिँ कृषि व्यवसायलाई चाहिँ उत्पादनमूलक प्रकारका व्यवसायलाई चाहिँ प्रोत्साहन गर्दै लैजाने यो कोर्स भनेर यो प्रक्रिया भनेर त चाहिँ एउटा लामो प्रक्रियाबाट विकास हुने कुरा हो नि।
एउटा उद्योग स्थापना गर्नलाई, तपाईँको सञ्चालन गर्नलाई, रेगुलर उत्पादन दिनलाई कति वर्ष लाग्छ? एउटा कृषिलाई व्यवस्थित ढङ्गले चाहिँ उत्पादन गर्ने प्रक्रियाबाट लैजानलाई कति वर्ष लाग्न सक्छ, हैन? त्यो ढङ्गले चाहिँ हामीले चाहिँ अर्थतन्त्रकै जगमा चाहिँ तपाईँको चाहिँ सुधार गर्दै लानुपर्ने छ नि, परिवर्तन गर्दै लानुपर्ने छ नि। अर्थतन्त्रमा चाहिँ जगमा सुधार गर्न सकिएन भनेदेखि त चाहिँ अनि अरू ढङ्गले चाहिँ राजनीतिक ढङ्गले मात्रै जति भने पनि त चाहिँ मुक्त हुने विषय त होइन त, स्वाधीन हुने विषय त होइन त चाहिँ, हैन? स्वाधीन हौला चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ विपक्ष विदेशीले चाहिँ घेराबन्दी नाकाबन्दी गरिदिने बित्तिकै त फेरि फेरि परिहाल्छ, हैन?
देव गुरुङजी, पाटो लामो हुने भयो कि यो?
हो, त्यस कारणले गर्दाखेरि यो लामो एउटा कोर्स चाहिँ एउटा हामीले आर्थिक सामाजिक जगबाटै रूपान्तरण गर्दै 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 लैजाने कोर्सबाट जानुपर्ने भएको हुनाले यो तुरुन्तै तुरुन्तै तातै खाउँ जल्दी मरौँ भन्ने प्रकारको बाटो होइन यो चाहिँ।
होइन, त्यो त होइन, त्यो आफ्नो तपाईँले भन्नुभयो सैद्धान्तिक रूपमा समग्र परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय दलाल पुँजी साम्राज्यवादी तपाईँको यी यस्ता विषयहरू जोडेर साम्राज्यवादी पुँजीको शिकार बनेको अहिलेको अवस्था, त्यहीमा एकैचोटि जादुको छडी चलाए जस्तो भएन भन्ने कुरा हो। त्यो त राष्ट्रिय पुँजी अन्तर्राष्ट्रिय पुँजीसँगको कुरा भयो। तर अहिले मान्छेले घाँस बाँस कपासको कुरा सोचेका छन् क्या कम्युनिस्ट यो सरकारसँग। हाम्रो उत्पादन गरेको साग काठमाडौँ ल्याएर बेच्न पाइयोस् भन्ने चितवनका किसानले सोचेको छ। इलामका किसानले उत्पादन गरेको बेसार यहाँ बेच्न पाए हुन्थ्यो भन्ने सोचेको छ।
ठिक छ, हो, ठिक त्यहीँनिर यस्ता
सरकार चाहिँ रेल र पानी जहाज कुनै के जातिमा लागेर जनताका आधारभूत समस्याप्रति संवेदनशील भएन भन्ने प्रश्नको कुराबाट मैले सोधिरहेको छु क्या।
हो, ठिक यहीँनिर चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो औकात र हाम्रो हैसियतले सुधार गर्न सकिने खालका विषयहरू जो हुन्छन् ती सुधार गर्न सकिने खालका विषयहरूमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता हो। कहाँ कहाँ सुधार गर्नुपर्ने छ, बजारमा कहाँ सुधार गर्नुपर्ने चाहिँ छ, कहाँ के चिज वस्तु उत्पादन भएको छ त्यसलाई मार्केटमा कसरी लैजाने, कसरी चाहिँ उनीहरूको हितलाई मतलब किसानहरूको हितलाई संरक्षण गर्ने, हैन, कसरी बजारीकरण गर्ने, यस्ता खालका चाहिँ तपाईँको चाहिँ निश्चित रूपले सुधार गर्न सकिने विषयहरू छन्। हो, सुधार गर्न सकिने विषयहरूमा सुधार पुगेको छैन, गरेको छैन, पुगेको छैन भने हामीले ध्यान चाहिँ मात्रात्मक परिवर्तनका सवालहरूमा ध्यान केन्द्रित गर्न सकिन्छ र गर्नुपर्छ।
हो, यहीँनिर कुराकानी रोकेर
त्यहाँ चाहिँ सुधार गर्दै लैजानुपर्छ। कहीँ अपुग होलान्, कहीँ समस्या होलान्, तर विगतको तुलनामा त त्यहाँ पनि इम्प्रुभ भएको छ, सुधार भएको छ भन्ने लाग्छ। तर जति चाहिँ अहिलेकै यथार्थतामा पनि जति सुधार हुनुपर्ने हो त्यो नहुन पनि सक्छ चाहिँ। त्यस कारणले गर्दाखेरि, यही कारणले गर्दाखेरि नै वर्तमान स्थितिमै कहाँ कहाँ कमी कमजोरी भयो, कहाँ कहाँ ल्याप्स भयो, कहाँ कहाँ सीमाहरू रहे, त्यो सुधार गर्दै लानु पर्यो भनेर चाहिँ सबैले हस्टेमा होस्टे गर्दै सुधार गर्ने प्रक्रियाबाट लैजाने कुरा हो चाहिँ भन्ने लाग्छ।
अलिकति जनमुखी बनोस्। भोलि राष्ट्रिय आत्मनिर्भर एउटा पुँजीको निर्माण गर्ने दिशामा एउटा राजनीतिक कार्यक्रम बन्ला, त्यो आफ्नो ठाउँमा छ। त्यो जनताको आधारभूत जनताको दृष्टिकोणभन्दा अलि माथिको कुरा भयो, राजनीतिक कुरा भयो। तर आधारभूत आवश्यकताहरू बढी माथि पनि अलि बढी केन्द्रित होस् सर्वहारावादी सरकार भन्ने मान्छेको चाहना रहेको हुनाले मैले यो क्वेसन गरेँ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? यी सबै विषय त आइसके, अब आम जनतालाई तपाईँले भन्नुपर्ने के छ?
अब मैले भन्नुपर्ने यो तपाईँको मिडिया मार्फत चाहिँ भन्नुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ निश्चित रूपले तिनवटा पाटो महत्त्वपूर्ण विषयहरू हुन्।
जनता निराश छन्।
राष्ट्रियताको पाटो, डेमोक्रेसीको पाटो र विकासको पाटो अथवा जनजीविकाको पाटो। तिनटै पाटाहरू महत्त्वपूर्ण विषयहरू चाहिँ हुन्। यी तिनवटा पाटाहरू मध्येमा चाहिँ कहिले कुनै इस्यु अगाडि आउँछ, कहिले कुनै इस्यु अगाडि आउँछ। यतिखेरको अवस्थामा डेमोक्रेसी एक हदसम्म फुलफिल भएको छ, पुरा भएको छ, तर चाहिँ तपाईँको डेभलपमेन्टको पक्ष पुरा भएको छैन। डेभलपमेन्टको पक्ष पुरा हुनका लागि मुलुक स्वाधीन बन्न अनिवार्य छ। डेभलपमेन्टको पहिलो कन्डिसन के हुँदो रहेछ त भन्दाखेरि चाहिँ राष्ट्र स्वाधीन बन्न अनिवार्य हुँदो रहेछ चाहिँ। त्यसले स्वाधीनताको कोर्स पुरा गर्नुपर्ने आवश्यकता छ। यो कोर्स पुरा गर्ने प्रक्रियामा मुलुक लागिरहेको छ। त्यसैले यो बेलामा राष्ट्रिय स्वाधीनताको कोर्सलाई पुरा गर्नका लागि यो एउटालाई जिम्मा या अर्कोलाई जिम्मा, एउटालाई दोष थुपार्ने या अर्कोलाई भन्ने खालको विषय हुँदैन। यसमा चाहिँ राष्ट्रप्रतिको चाहिँ दायित्व सबै नागरिकको हो, सबै दलहरूको, सबै जनप्रतिनिधिहरूको, हैन, सबै नागरिक समाजका चाहिँ सबै मिडियाकर्मी लगायत सबैको दायित्व हो। त्यसकारणले त्यो दायित्व पुरा गर्नका लागि एक आपसमा कोअपरेटिभ ढङ्गले, राष्ट्रियताको मामलामा एक आपसमा कोअपरेटिभ ढङ्गले, सहयोगात्मक ढङ्गले आम रूपमा राष्ट्रिय सहमति जुट्ने र जुटाउने प्रक्रियामा सबैले मद्दत गर्नुपर्छ, सबैले पहल गर्नुपर्छ र मात्रै चाहिँ देश बच्ने र बचाउने प्रक्रियामा लैजान सकिन्छ। देश बच्यो भने आज अधुरो रहेको विकास भोलि गरौँला भन्ने ठाउँ रहन्छ। देश बच्यो भने डेमोक्रेसीका मुद्दाहरू आज अधुरो रहेछ भने भोलि पुरा गर्न सकिन्छ भन्ने ठाउँ रहन्छ। देशै बचेन भने डेमोक्रेसीको कुरा, डेभलपमेन्टको कुरा त कता हो कता हो हुन जान्छ। त्यसकारणले राष्ट्रियताको मुद्दा नै सबैभन्दा सङ्कटमा परिरहेको अवस्था भए हुनाले यो अवस्थामा सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू एक ढिक्का भएर अगाडि लागि म हार्दिक अपिल गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले नेता देव गुरुङसँग छलफल गऱ्यौँ। सत्तासीन पार्टीका एकजना शक्तिशाली प्रभावशाली नेता देव गुरुङले धेरै विषयहरू उद्घाटित गरिदिनु भएको छ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको तत्कालीन बढ्दै गएको परिस्थितिबारे समीक्षा गरेका छौँ। सरकारका काम कारबाही र अहिलेका गतिविधिहरूमाथि हामीले समीक्षा गरेका छौँ। सँगसँगै आम नागरिकका आवाजहरू र अहिले उठिरहेका सडकका आवाजहरूबारे पनि हामीले छलफल गरेका छौँ। हामीले यो छलफलमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै देव गुरुङजी, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।